अनि यहाँ मेरो दाई भाउजू, मेरो छोरी सबैसँग म अब कुराकानी पनि गर्नेछु।
घाम लाग्यो, म ढिलो भइसक्यो, ढिलो भइसक्यो।
लु। हाम्रो मोटी भाउजू। अनि निङ्वा भनेको के हो नेपाली भाषामा?
मन।
हो? मन है?
केमिङ थे। अनि गाना फेरे। नआया। हराटे।
Okay, very good.
Very good.
Okay, very good. कसैको छैन है तिम्रो जस्तो अरू।
हेलो एभ्रिबडी, अहिले चाहिँ म धरानमा छु। बिर्तामोडबाट मेरो अपरेसन छ। ल बोले बोले गर्नु के। Hello everybody, welcome to my new video. म अहिले चाहिँ धरानमा छु र धरानमा चाहिँ म बिर्तामोडबाट हिजो राति गाडीमा आएँ सकुन दिदी र भेनासँग। अनि यहाँ चाहिँ मेरो दाईको घर, धीरज लिम्बूको घरमा रेस्ट गर्नलाई आएको हो। सो अब यहाँ चाहिँ म रेस्ट गर्नेछु। अनि यहाँ मेरो दाई भाउजू, मेरो छोरी सबैसँग म अब कुराकानी पनि गर्नेछु। खोइ कहाँ हुनुहुन्छ रोमी? ए के अरे, खालि रोमी भन्छु। निङ्वा यहाँ आऊ।
हजुर, म लुगा फेरेर आउँछु।
आऊ न, आऊ यहाँ एकचोटि छिटो आइहाल न, केही हुँदैन। मेरो छोरी, दाईको छोरी, उसको नाम चाहिँ के हो?
निङ्वा लिम्बू।
निङ्वा लिम्बू। उसको पनि युट्युब च्यानल छ। अस्ति भिडियो पनि हालेको छ दुई चारवटा, तर त्यति हिट भएको छैन अहिलेसम्म, फ्लप नै छ। तिम्रो युट्युब च्यानलको नाम के हो?
निङ्वा लिम्बू।
निङ्वा लिम्बू। अनि कस्तो खालको भिडियोहरू हाल्छौ तिमी?
म भ्लग हाल्छु। अनि मलाई नि थाहा छैन कस्ता कस्ता हाल्छु।
सबै खालको भिडियोहरू हाल्छौ? अनि तिमी कति क्लासमा पढ्छौ?
म 3।
3मा पढ्छौ?
हजुर।
तिमी राम्री मान्छे हो यतिको?
त्योभन्दा राम्री हो।
हँ?
त्योभन्दा राम्री हो।
कस्तो त्योभन्दा राम्री हो नि?
त्योभन्दा राम्री हो।
हो?
सबैभन्दा राम्री।
हो र? त्यसो भन्नु हुँदैन, आफूले आफूलाई कहिले पनि राम्री भन्नु हुँदैन, अरूले मूल्याङ्कन गर्ने हो।
हो र?
ओके?
ल।
म ठिकै छु, खोइ अरूले कस्तो देख्नुहुन्छ भनेर भन्छन् भन्ने है?
हुन्छ।
है? अनि तिमी कति वर्ष पुग्यौ अहिले? 8 इयर्स?
म 8, अब 2 मन्थ्समा चाहिँ 9 पुग्छु।
9 इयर्स। अब तिमी हिरोइन बन्ने सम्भावना छ होइन?
होला।
हँ?
होला।
हिरोइन बन्ने कि के बन्न चाहन्छौ?
जर्नलिस्ट।
जर्नलिस्ट मलाई देखेर होला त्यत्तिकै। हो? हँ? म जस्तै बन्न चाहन्छौ? हो र? अरे हाइट पनि बढाएको निङ्वा झन्डै म जतिकै भइसक्यो 9 इयर्समा, एकदम ठुली। अब निङ्वा अनि रोमी चाहिँ दिदी बहिनी हो। रोमी के हो? दिदी होइन? हो? निङ्वा रोमी दिदी बहिनी हो। अनि हामी चाहिँ एउटै सन्तान हो होइन? होइन? हामी काका बडाको छोरा छोरी होइन? अनि ऊ चाहिँ निङ्वा चाहिँ मेरो आफ्नै दाइ, जेठा दाइको छोरी हो। ऊ चाहिँ धरानमा बस्छ, एकदमै खतरा छ। ऊ युट्युबर पनि हो, भ्लगर पनि हो, तर बिचरा उसको 214 मात्रै सब्सक्राइबर्स छ। अब यो भिडियो आएपछि चाहिँ उसको सब्सक्राइबर्स धेरै हुन्छ होइन, रोमीको जस्तै। अब रोमी पनि जर्नलिस्ट युट्युबर बन्ने रे, अनि निङ्वा पनि जर्नलिस्ट युट्युबर बन्ने अरे। अनि अहिले चाहिँ मेरो इन्टरभ्यू लिनुको लागि पुरै तयारी गर्दैछ। यहाँ एकचोटि मेकअप गरेर देखाऊ छोरी, मेकअप, मेकअप। अब मेकअप गर्दैछ। यहाँ मेकअप गर्दैछिन् छोरी। आमा टुक टुक मेकअप गर्दैछिन्। अब मेरो इन्टरभ्यू लिन्छौ होइन मेकअप गरिसकेपछि?
लुगा पनि लाउनुपर्छ।
हो? के के लाउँदैछौ यहाँ मेकअपमा हेर त, के के लाउँदैछौ?
मैले फर्स्ट जोन्सन्स बेबी लाएँ। अनि त्यहाँदेखि पाउडर। अनि त्यहाँदेखि यो लाएँ। अनि कता गयो लिप बाम?
लिप बाम पनि लायौ? अनि बच्चाहरूले त ऊ गर्नु हुँदैन नि त, यस्तो मेकअप गऱ्यो भने अनुहार बिग्रिन्छ पछि।
यति त हो।
थोरै।
हँ?
थोरै त हो।
स्किनलाई असर हुँदैन?
अलिअलि हुन्छ।
अलिअलि हुन्छ है।
म पनि
तिमी अलि नक्कली छौ कि क्या? पढाइमा कमजोर नक्कली मात्रै भएर त हुँदैन त।
हो, पढाइ गर्छु त।
हो?
ट्युसन पनि जान्छु। आज चाहिँ ट्युसनको छुट्टी अरे।
कुन पोजिसन छ तिम्रो?
पोजिसन मिन्स?
ऱ्याङ्किङ, कुन ऱ्याङ्किङ छ तिम्रो?
ऱ्याङ्किङ मिन्स?
कति कति रोल नम्बर छ तिम्रो?
मेरो रोल नम्बर 14 छ, पोजिसन चाहिँ 1 नै हो।
पोजिसन 1 हो? ल आऊ यता। पोजिसन 1। अनि मलाई आज के के सोध्ने प्रिपेयर गरिरहेछौ?
फर्स्ट चाहिँ तपाईँको पहिलाको वाइफलाई कति माया गर्नुहुने, कति माया गर्नुहुन्छ, अनि सेकेन्ड क्वेसन चाहिँ कसरी जर्नलिस्ट बन्नुभयो, अनि मोनिटाइजेसन कसरी भयो, त्यस्तो क्वेसनहरू सोध्ने।
ए अँ, हो र?
अनि लास्ट क्वेसन चाहिँ सिक्रेट।
के सिक्रेट छ?
छैन, मैले सोचेकै छुइनँ क्या सिक्रेट भनेर पनि।
हो? हो? अब बिहा गर्ने कि नगर्ने भनेर सोध्ने होला होइन? होइन? ल तिम्रो बारेमा अलिकति भन नि त। My name is Ningma Limbu, I am in class 3, I live in Dharan. यसरी बोल्छौ होइन तिमीहरू बच्चाहरू, होइन? लु भन त।
My name is Ningma Limbu. I am 8 years old and my father name is Dhiraj Limbu. My mother name is Sunita Ketem and I am grade 3.
I am in.
I am in grade 3.
My uncle's name is Bishuraj.
My uncle name is Biswaj Samyang Khang Limbu.
अनि
And then I don't know. Bye.
भाइ अब यता तिम्रो बुवा आमालाई देखाऊ एकचोटि। यहाँ आऊ, चिनौ है तिम्रो बुवा आमालाई। ल ऊ भाग्दैछ। तिम्रो भाउजू त एकदम मोटी न मोटी छ होइन? यता
बाबा, यहाँ उहाँ चाहिँ मेरो बाबा,
मेरो चाहिँ
तपाईँको चाहिँ दाजु।
मेरो दाजु हो।
अनि कपाल पनि सबै झरिगएको छ।
तिम्रो बाबा ह्यान्डसम कि म हो?
अलिअलि हो तर ह्यान्डसम नै छ।
म छु
होइन, तिम्रो बाबा ह्यान्डसम कि म हो भनेको हो?
दुईजनै।
कपाल चाहिँ झरी गएछ है तिम्रो बाबा। के आँखा पनि बाङ्गो बाङ्गो जस्तो देखिन्छ तिम्रो बाबा। मुख पनि हेर्नु न, बाबा बन्नेको बन्नेकै छ, हिरो हुन खोजिरहेछ होइन?
अब मम्मीले राम्रो गर्नुहुन्छ, एएमजी ग्रुपमा पनि जोइन हुनुहुन्छ।
बाबाले राम्रो गीत पनि गाउँछ नि होइन? उहाँ हो सिङ्गर पनि हो?
सिङ्गर होइन, सिङ्गर त्यति ठुलो त।
भाइरल सिङ्गर त होइन होइन, सिम्पल खालको। आमा चाहिँ उता भाग्नु भयो होइन? अब आमालाई देखाउँछु है, तिम्रो आमालाई।
घाम लाग्यो, म ढिलो भइसक्यो, ढिलो भइसक्यो क्या।
लु हाम्रो मोटी भाउजू, झन्डै मेरो जतिकै हाइट छ भाउजूको।
आज के भएको?
निङमाको मम्मी, मोटी भाउजू हाम्रो, मेरो दाइको मिसेस। अनि अहिले मेरो लागि यहाँ के खाना के अरे मासु पाक्दैछ होइन? मैले खास मासु खानु हुँदैन, त्यही भएर उसिनेर एक पिस मात्रै खान्छु, ऊ त्यो सागसँग मिसाएर। अनि जे होस् रमाइलो भइरहेछ। निङमालाई पनि मासु पकाउन आउँछ?
मलाई त मासु पकाउन आउँदैन।
हो? अनि निङमा भनेको के हो नेपाली भाषामा?
मन।
हो, मन है, गुड। अनि लिम्बू भाषा बोल्न आउँछ तिमीलाई अलिअलि?
अलिअलि।
ल भन त एक दुईवटा।
केमिङ थे अनि गाना फेरे नआया हाराचे
अँ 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 हाराचे भनेको के हो? हाराचे भनेको
खा खा।
हँ, छिट्टो खा भनेको होइन? यता
म चाहिँ फेरि।
दाजु गीत गाउने हो कि दाजुले?
एउटा कुरा चाहिने जो भन्छु म सुटुकै, जसले हेऱ्यो चाहिने जो उही हुन्छ भुतुकै। Okay very good, okay very good, कसैको छैन है तिम्रो जस्तो अरू, कसैको छैन है तिम्रो जस्तो अरू।
Very good,
Thank you.
thank you so much. मेरो दाइ चाहिँ खासमा मलेसिया 10-15 वर्ष बस्नुभयो अनि बसेर यो घर धरानमा बनाउनु भएको हो। धेरै मेहनत गर्नुभएको छ, तर एकदम राम्रो गीत पनि गाउनुहुन्छ। अनि उहाँलाई चाहिँ एउटा गीत चाहिँ भविष्यमा कुनै समय रेकर्ड गराइदिउँ कि भन्ने पनि सोचेको छु।
यो चाहिँ दाईको घर हो, फोटोहरू यसरी राख्नु भएको छ, सानो चिटिक्कको घर बनाउनु भएको छ। अनि यो चाहिँ दाईको टुकटुके, दाईले नै कुदाउनुहुन्छ। अनि यो भाउजूको स्कुटर, अनि यो यता पार्किङ एरिया मजाको छ। यो चाहिँ उता धरान यो रेलवे भन्ने ठाउँ, मङ्गलबारेदेखि छेउ पर्छ दाईको घर चाहिँ। यो अरू अरू यस्तरी घरहरू छन्। धरानको माहौल पनि एकदमै रमाइलो छ। अब निङ्वा चाहिँ मेरो इन्टरभ्यू लिनको लागि पुरै तयारी गरिरहेछ। लुगा फेर्यो?
फेरेको छुइनँ।
हँ?
फेरेकै छुइनँ।
कुन लुगा लाउने अब इन्टरभ्यू लिँदा? ए, लुगा फेरिसक्यो। उठ त, उठ त, उठ त।
फेरिसकेकै छुइनँ, प्यान्ट लाउनु बाँकी छ।
प्यान्ट न, एकछिन त्यही मात्रै देखाउ न, यो अहिलेको यो लुगा कस्तो देखिन्छ म भन्छु। मसँग इन्टरभ्यू लिँदा त राम्रो लुगा लाउनु पऱ्यो नि त। उठ, उठ, जुरुक्कै उठ न। ए अँ, जे होस् निङ्वा राम्रै छ, भविष्यमा राम्रै हुन्छ होला, हिरोइन जस्तै छ होइन, राम्रै छ। नाम्बिनाङ पनि राम्रो ह्यान्डसम छ, निङ्वा पनि राम्रै छ होइन? नाम्बिनाङ कस्तो छ मान्छे?
नाम्बिनाङ?
अँ।
राम्रै छ।
राम्रै मात्रै? धेरै राम्रो छ नि।
अँ।
अलि पुचुङ्गे छ होइन तर? होइन?
तपाईँ जस्तै।
ल, ल, त्यो पाइन्ट लाऊ। अनि त्यसपछि मेरो इन्टरभ्यू सुरु हुन्छ। सो इन्टरभ्यू चाहिँ निङ्वा लिम्बूको च्यानलमा आउँछ। ओके, निङ्वाले चाहिँ मेरो इन्टरभ्यू लिने तयारी गरिरहेको छिन्। सो अब खोइ कस्तो इन्टरभ्यू लिन्छन् हेरौँ। अनि क्वेसनहरू सबै तयार गरेको छ अरे, एक दुईवटा त अघि लिक पनि गरिसक्यो। सो अब इन्टरभ्यू हुन्छ। यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। जे होस्, अब आफ्नो बालबच्चालाई, आफ्नो छोराछोरीहरूलाई चाहिँ जहिले पनि सपोर्ट गर्नुपर्छ। जुनसुकै क्षेत्रमा लाग्न चाहेको भए पनि उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने, उहाँहरूको इन्ट्रेस्टको सेक्टर बुझ्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब नाम्बिनाङले चाहिँ अहिले केमा लाग्छु भनेर त्यो भन्ने बेला पनि अलिकति भइसकेको छैन, ऊ अलिकति बच्चै छ। हजुर। अनि त्यही भएर अब नाम्बिनाङलाई चाहिँ के बनाउने, के गर्ने भन्ने कुरो अहिले केही पनि तय भएको छैन, किनभने उसले चाहिँ अलिकति स्पोर्ट्स अनि अलिकति यो उतिर, यो फिटनेस अनि जिम्नास्टिक यस्तोहरूतिर अलिकति इन्ट्रेस्ट देखाएको जस्तो लाग्छ। जस्तो आर्मी बन्न चाहने टाइपको या अलिकति हुन्छ नि एडभेन्चरस चिजहरूमा चाहिँ उसले चाहिँ अलिकति ध्यान दिन्छ जस्तो लाग्छ। सो उसको कुरा पछि गरौँला, अहिले चाहिँ निङ्वाले मेरो इन्टरभ्यू लिँदैछिन्। सो कस्तो लिन्छिन् हेरौँ। क्यामेरा उसको बुवाले खिच्नुहुन्छ। अनि निङ्वासँग रमाइलो कुराकानी हुन्छ। सायद निङ्वाको यही भिडियोले गर्दाखेरि च्यानल पनि मोनिटाइज हुन्छ जस्तो लाग्छ मलाई। उसलाई पनि अल the best भन्न चाहन्छु। अनि मैले नै उसको च्यानल पनि खोलिदिएको हो। अब रोमीको पनि धेरै सब्सक्राइबर्स पुगिसक्यो, अब निङ्वाको पनि धेरै पुग्छ। सो अब मेरो केटाकेटीहरूलाई अलिकति सजिलो होस्, मेरो कारणले गर्दाखेरि म स्ट्रगल गरेर यो ठाउँमा पुगेँ, जे भए पनि जहाँ पुगेको छु अहिले, त्यसले गर्दाखेरि मेरो छोराछोरीलाई, मेरो सन्ततिहरूलाई अलिकति भए पनि थप सपोर्ट होस् भन्नको लागि पनि मैले सपोर्ट गर्छु र गर्नु पनि पर्छ। सो कुराकानी त्यही हो। अब निङ्वा र मेरो इन्टरभ्यू सुरु हुँदैछ। त्यो चाहिँ निङ्वा लिम्बूको आफ्नो युट्युब च्यानलमा अपलोड हुनेछ। त्यो इन्टरभ्यू हेर्न पनि नभुल्नुहोला। So thank you so much. Cheers. Bye.